हेलो एभ्रिवान, नमस्ते। प्रवीणा राई बिगिनर च्यानलमा हजुरहरूलाई स्वागत छ। धेरै समयपछि फेरि पनि आज भिडियो स्टार्ट गर्दैछु साथीहरू। अहिले चाहिँ हामी इभेन्टमा जान लागेको अनि आज चाहिँ यस्तो हतार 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 छ नि, अनि आजै कति ठाउँ एटेन्ड गर्नुपर्ने छ अनि कामहरू बिहानबाट यस्तो बिजी भयो। अनि आज शुक्रबार हो अनि आज त्यहाँनिर दुईजना बुढाबुढी नै इभेन्टमा जाने अनि आउने अनि आएर पनि आज माइत जाने। हामी पहाडतिर जाँदैछौँ अनि साई र मामा चाहिँ अघि नै गइसक्यो अनि हामी चारजना जाँदैछौँ। को को जाँदैछौँ भरे भिडियोलाई कन्टिन्यू बनाउनेछु अनि भरे को को जान्छौँ, कहाँ जान्छौँ, के गर्छौँ हेर्दै गर्नु होला। अनि हेलो छक्क परेर सर।
सर्वप्रथम अनुरोध गर्दछु। हाम्रो गोर्खा फाइनेन्स लिमिटेडको।
व्यस्त बजारमा आफ्नो शाखा कार्यालय खोलेर यो राजनीतिक अस्थिरताको।
कार्यक्रम सकेको छैन अनि हामी चाहिँ अब काम छ नि त, अनि अझै कति कामहरू भ्याएर अनि लाग्नुपर्ने छ। अनि सो हामी चाहिँ निस्क्यौँ। अनि अब गाइस अब हामी लाग्दैछौँ पहाडतिर। 1 बजी जाने प्लान थियो होइन, 3 बजिसक्यो यहीँ। सरासरी घर जाने हो। अब कति बजी पुग्छौँ के हुन्छ।
ल ल
हामी चाहिँ अब यहाँ चारजना जाँदैछौँ, कतिखेर पुग्ने हो के थाहा छैन। अनि गाइजहरू बेलडाङ्गीमा छौँ। कतिवटा हालिसक्नु भयो भाइ? यहाँ बहिनी, यहाँ लोचन।
चिन्दैन त मलाई।
नचिन्ने त
कहाँ?
हामी लारुम्बा आइपुगेको छौँ। छौँ मान्छेहरू यस्तो मिलाउनु भएको छ। कोक्लेबुङ मेला लागिरहेछ नि त, त्यही भएर उँभो जानेहरू धेरै देख्दैछु क्या आज। ती तिनजना पो त फेरि लगौँ होइन। थुमथुमे डेरी उद्योग टोइलेट यहाँ सुसी आयो। कस्तो हो जानुपर्छ हेर्नु नि। डोलले बिजोक
आँखामा कस्तो धुलो पस्यो, चस्मा लाउँदैन।
चस्मा छैन भने त मरिने रहेछ। यहाँ हेर्नु न,
अर्कोबाट धुलो छिरेर म त यहाँ अर्को लगाएको।
3 भएछ। नेक्स्ट म गएर आउँछु।
म त आउँदिनँ, बिर्सिन्छ फेरि भोलि पर्सि, अनि आउनु मन लाग्छ कि बाटो सम्झिँदाखेरि।
हामी चाहिँ अहिले रक्से आइपुग्यौँ।
प्रणयलाई फोन गरेर त कहाँ छ?
ल ल
मेरो मोबाइल चाहिँ कहाँ छ?
मेरो भाइ चाहिँ यहाँ हुनुहुन्छ सानो।
झन् ठुलो दुलो भयो।
होस्
ऊ त अनि लाउनै मान्दैन, पन्जा अनि छ नि।
चिसो छ त नि। यो अघि त नलगाउँ जस्तो हुँदैछ भित्र होइन,
उसलाई झन् मैले कति भन्थेँ, भित्र केही लगाएको छैन उसको त झन्।
चिसो हात्ती यस्तो भएपछि
अहिले त लगाएकै राम्रो भयो। अघि तल त गर्मी भएर नि
अनि मलाई नै अघि गर्मी भन्ने ज्याकेट यहाँ म तपाईँको त हावा छिर्दैन, उसको त त्यो जिन्स प्यान्ट मात्रै हो।
अहिले खोल्छु भन्नु थियो अनि अहिले यसलाई धन्न लाउनु भएर।
कुन यहाँ उसमा त नजाएर कठाएर र मर्ने यति।
माङमालुङ होटल एन्ड लज ठिक छ। पञ्चमी आइसकेको छु यहाँ गाइजहरू। यहाँ के छ के छ, कस्तो छ? तातो चिसो?
लान्छ।
चिया पकाउनु हुँदैछ। हजुर दुईटा। खोइ दुईजना यस्तो चिया चल्दैन भन्नुहुन्छ।
खै कस्तो हो खाने होइन? हामी चाहिँ फेरि यस्तो हुन्छ
ठुलो भाइहरू त
चिसो कान चिसो भएर
उसलाई पनि ल्याइदिएख मैले उयो नपुग्न
चिया चिया
मेरो त यहीँ छ नि।
जाँदै थियो।
पञ्चमीको चिया।
ज्या बनायो
पञ्चमीको चिया हामी आयो नि त अस्ति नै महिनामा।
यहाँ आउनु भएको थियो?
त्यही पाहाड गएर आउने पैसाहरू गर्ने बेलामा आएको क्या आयो।
ए पञ्चमीमा इस्कुसको मोमो तातो तातै अब खाना खा मुना खाना। पञ्चमीमा खाजासाजा खाइयो। अब हामी लाग्ने डाइरेक्ट अब भोलि मात्रै कुरुम्बा चाहिँ सुन्तला खानु जाने। अब हामी लागेको हिँड। नेटवर्कै दिँदैन एनसेलको,
हुन्छ हौ यता।
दिँदैन। चट्टसँगले अब सिक्तेमा आइपुग्यौँ है हामी।
यहाँबाट यता गएर तल तल बाटो अल्मलिएर
अल्मली र टुपीसँग हौ कता ठुलो होला नि।
बाटै छैन त्यता।
छ नि, किन छैन? तपाईँ हिँड्नु भएको छैन, रात परिसक्यो। यहाँ आइपुग्यौँ।
यसलाई के भन्छ यो त ऊ होइन।
ऊ यहाँ परबाट हो तिमीहरू त्यो
फाल्गुनन्दको यो मूर्ति हो। अनि यता यहाँ तल आल फोटोसोटो खिच्यौँ।
अब फोटो सोटो खिचौँ न त यहाँ।
भोलि यो बाटो आइँदैन हामी, उता कुरुम्बाबाट आइन्छ। आउनु यता। हजुर अब यतिकै छु, हात चाहिँ चुडिनु छोजेर अनि कसरी पानी छुनु? हजुर घन्टी बजाएको कि चकचक गरेको? कति चिसो, कति चिसो। अनि अहिले रात परेर नै यस्तो छ है, दिउँसो कस्तो राम्रो फोटो भिडियो अलिअलि टिकटक बनाउँदै यहाँ रात परिसक्यो।
एकचोटि हाल्नु यो
अब जाने, हात चिसो भएर यहाँ कक्रेर मर्न लागिसक्यो होइन गाइस। यहाँ फोटो खिचिदिनु पर्यो नि त, फोटो यहाँ चाहिँ खिचौँ न।
यहाँ आउनु न।
अनि हाम्रो
फोटो
गुरु फाल्गुनन्द पानी लाउनु मात्रै बाँकी छ अरे हौ। चाहिँ फोटो खिचाउनु हुँदैछ, यता क्यामेरा पर्सन हुनुहुन्छ। अनि यस्तो छ है। अनि म चाहिँ यहाँ छु।
कस्तो पन्जाले खिचिँदै छैन।
भयो त आज करोडौँ खिचेको होला।
है फोटो चाहिँ बेलामै खिचिराख्नु पर्ने रहेछ भन्ने होस् न। अनि
मेरो सिङ्गल खिचिदिनु त एउटा।
मानो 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 खिच।
त्यो बाख्राहरू पो रहेछ, म त तर्साएको जस्तो सुन्यो यार।
यहाँ त कति उज्यालो आएको छ।
उज्यालो आउँछ। हामी चाहिँ घर आइपुग्यौँ, आइपुग्यो है, आइपुग्यो।
टोक्ला नि दाजु, टोक्दैन।
सेरू र हन्टरे फुर्किएर हौ, के गर्नु छ र।
के?
सेरूको बाउ हो नि त यता त।
ओहो
ए हिरो त अनि के गर्दै थिइस्? ओइ तैँले किन खोलेको यो? लगा लगा माथिको ला, हेर्नु न
जाडो हुँदैछ होइन?
यस्तो छ के। अनि बाजे बोजूलाई ढोकिस्? जाउँ आगो ताप्नु छ। ओइ हन्टरे, यो कालु यहाँको छ। खानुभयो इस्कुस खानु न नानी, जा माम खानु जा पर, कोमाले बोलाउनु हुँदैछ।
खाइसक्यो दिदी मैले।
जा त। कहाँ छ सायु आएको छ
खेल्छु मामली।
मामाले? अनि कोपाले यहाँ खाना पसिदिनु हुँदैछ नातिलाई अरे। कोपाले धेरै खाँदैन अहिले, घिउ पनि
होइन,
चिसो भएको
खाने, चिसो छ।
मेरो खुट्टा।
यहाँ सलाद छ। म चाहिँ अहिले सुँगुरको मासुसँग खाने दामी तरिकाले। जाडो हो होइन होला?
कहाँ परायो?
मासु खानुपर्छ हौ, मासु। आलु खान्छस्?
नदिनु न आलु।
पाटुको
आलु लभर।
आलु मात्रै खाने रहेछ।
यो तरकारी आलु कि त मासु अनि मात्रै हुन्छ।
यो पनि खान्छ भने झिकिराख्नु पर्ने नि।
बस छिटो। साईको मामा यो प्लान कस्तो राम्रो भएछ हौ लिली।
झरिसक्यो पर्दिन।
ल रुख टमाटर पोलेको हो अचारको लागि चेटोसँगले रुख टमाटर। काका चाहिँ मामा खानुभएको खाँदै गर्नु भइसक्यो,
यति खाइसकिन्छ नि।
खाइसकिन्छ। जा हन्टरे पर, ओइ हन्टरे त्यो भुटेर खाने सागसँग के होस्, साग सादा मात्रै खाऊँ ल, यो खाएर वाक्क भइन्छ
एकछिनमा यो पोलेर खानुपर्छ डाइरेक्ट कोइलामा।
हो। जा त हन्टरे, म यहाँ बस्छु। यहाँनिर चाहिँ अक्सिजन पनि छ है, अक्सिजन। सेरुसँग त कस्तो जोडी छ आएको हाम्रो भाइलाई त। अनि सेतु र कालु,
ऊ सेरु पर नेता, ऊ हन्डरे जनता,
सेरु नेता, हन्टरे नेता,
ऊ वर्कर छ, ऊ जनता पनि छ, दुईटा आउँदैन नि।
अनि हाम्रो काका नै नेता, अनि यिनीहरू सबै नेता नि।
अनि
यो चाहिँ कसको खोर हो?
हाम्रोमा के कम छ अनि?
अन्त अनि नेतै नेताहरू नि।
चुनाव जित्छ अब यसले हन्डरले।
जय माटो
त्यहाँको त्यहाँबाट त्यो हन्डरले चुनाव जित्छ यो बाजी।
हुन्छ हौ यतिले।
चारटै बनाउनु भएको?
तिनवटा यस्तो उयो एङ्गल बनाउँदा हुन्छ त हौ, तिनतिर।
दामी भेटान्छ नि। भाग्न हो के?
खाम्बो टुटीको
यो चाहिँ सेकुवा पकाउनुलाई के भन्छ, यो अर्ग्यानिक भट्टी तयारी हुँदैछ है चट्टसँगले। टप पाकी गइसक्यो अघि यहाँनिर यस्तो मजाले पाकेको छ। अँ हुन्छ,
थाहा
ढाकाले
अर्को छैन
डल्ले म कहाँ छ
लाम्चे छ त मधेसीको मधेसीको
लाम्चे भए हुन्छ हौ, हरियो हुन्छ हुन्छ, अलिअलि पिरो हुन्छ।
म
होस्, यहाँ जे छ त्यही गर्छु म।
अलिक सुवो
पाकिसकेछ।
उछाङ
यो पनि छ उता। अनि
बिरो एउटा सानो अनि दुई चार पाँचवटा चाहिन्छ।
सानो खाना चाहिँ हेर्नु पऱ्यो।
त्यसलाई हाल्नु बेलामा
के उयो लाउनु अनि यहाँ धनियाँ
के धनियाँ उयो बारीले लिएको
धनियाँ हरियो सागसब्जी देख्दा त कति खाउँ खाउँ लाग्यो हो।
अहिले साथ यो उसले ए छँदैछ नि सुकेको बिरो
सब अर्ग्यानिक। ए हुन्छ त।
ए झरीको त
चट्टसँगले म चाहिँ यहाँ अचार पिस्न लागेको छु। अब सबै यतिकै जाडो छ, यतिकै हालिदिन्छु। धनियाँ, नुन, हरियो डल्ले, सुकेको डल्ले यसरी ल्याएर
आयो
सुत्दैछ होला आमा।
उयो यसो मामासँग सुत्दा पनि हुन्छ त।
बाजे बोजूसँग सुत्दैन अरे।
सुत्दैन
आगो तापै छ। खोइ इस्कुस खानु हो,
खाइसक्यो अघि, म त 2-3 बजाइसक्यो।
जाडो छ। अनि यो चाहिँ साग मात्रै पकाउनु भने आमाले सुकुटी भन्नुभयो अरे, योसँग साग पकाउनु पर्यो दामी गरी। कति बजिसक्यो काका? काका आज आँखा अलिक खुलेको छैन अरे, घाइते हुनुहुन्छ अरे।
रात हाम्रै हो त।
अनि है एकछिन छोड्दे त्यो।
पैसा त अनि आज त यता साँच्ची हामी के हुँदैछ हेरौँ त। छटटट हुँदैछ त। हाम्रो यहाँ सेकुवा यसरी पाक्दैछ अर्ग्यानिक तरिकाले। हाम्रो गाउँघरमा चाहिँ यसरी बन्छ है, बन्छ, यसरी बनाएर खाइन्छ खतरा गरी के।
सेकारोमा
यसको वरिपरि बस्नु दामी हुँदो रहेछ त। अनि
कहाँ ढुङ्गाले नसकेर नि
मिठो स्मेल आइराखेको छ है, दामी दामी
दामी दामी दामी
दामी दामी। यसरी एउटा डल्लो सुँगुरै सुताएको जस्तो छ त।
ज्वाइँ खान्छ त्यस्तो त हुन्छ नि।
हलुवा कसले झुन्डाएको आमा? यो
ए अस्ति दिएको नि
पुरा यहीँ पाकिरहेछ त अनि।
अघि 3 दाना मैले दिएको मान्छेहरूलाई। ए कसलाई पो दिएँ?
हलुवा यसरी डाँठैसँगै टिपेर लिएर अनि यहाँ झुन्डाउनु भएको रहेछ। खाउँ खाउँ लाग्दै यहाँ पाकिरहेछ। पाक्यो पाक्यो जस्तो स्मेल आउँछ हौ।
कहाँ पाक्छ
डढ्दैछ होला, डढ्दैछ होला, कान कानको जस्तो। पाक्यो पाक्यो जस्तो स्मेल आयो।
गन्ध मिठो आउँदैछ। यो चाहिँ
सेकुवा कति आधी पाएको अब
आधीभन्दा अब त पल्टापछि त एकैछिनमा पाक्छ।
यस्तो मजाले
कुन कुन
जाँदैन खाने होइन।
खानालाई जन्मेको होइन, खानुपर्छ। के छ?
अब सेकुवा खाने हो, सुत्ने हो।
ससुराली आएको सेकुवा खानलाई भनौँ न।
नजिकबाट भइरहेछ बिल्लीहरू चाहिँ यता। यसरी फेरि छोप्ने है, एकचोटि पल्टाएपछि अब अर्कोचोटिमा चाहिँ पाकेको हुन्छ चट्टसँग।
एकैछिनमा पाक्छ।
त्यो चाहिँ कान है, कान, सुँगुरको कान। चोक्टो चाहिँ ठुल्ठुलो भयो होला हौ नि,
अब काट्दै
काट्दै हो उताबाट
अब आइसक्यो। म लिएर आउँछु। त्यो दाउरा पोलेको होइन ल, यहाँ बारमा
रातो हेर्नु, धुवा सुवा केही छैन, काँचो जस्तो देखेको होला तर यो एक घन्टामा पाकेको यस्तो दामी।
खै एउटा चाखौँ त।
चियर्स नगरी खाइदिनु।
चेस
यतिको चाहिँ हुनुपर्छ है। यता चाहिँ गर्मी भएर हेरौँ न। अनि आमा
बोतल चाहिँ नदेखाउँ है।
बोतल त ऊ त ऊको पानीको,
बोतलको पानी
बोतलको पानीले आँखा सन्कै सानीले
गर्मी हुन्छ नि त हौ।
इज्जत गयो पिउने बानीले।
सिधेकै हो। तातो तातो खाने हो।
बाल्ने ऊ आउँदैछ त।
कति ल्याएको आमा?
ए बाल्ने।
खै बहिनी यतापट्टि दिनु न।
अनि मासु खानलाई त अर्ग्यानिक यहाँ थाल चाहियो, थालको खोजीमा छु कि। अनि थाल चाहिँ के भन्नुहुन्छ भन्दाखेरि इस्कुसको पात यहाँ छ क्या, टक्कसँगले टिप्ने हो। अनि यो राति चाहिँ शीत झर्छ नि त, शीतको पानीले सफा भएको हुन्छ। अनि यो पातमा चट्ट चट्ट चट्टसँगले खानुपर्छ क्या। यहाँनिर आज चिसोमा पुरा घाँटी बसेछ, घोर्लेस्वर भएको छ। पत्तामा अचार क्या, यहाँ अचार चोप्दै खाने हो यसरी। यो चाहिँ थाल है हाम्रो लागि, प्लेट प्लेट
मासु चाहिँ एकै ठाउँमा राखौँ, अचार चाहिँ उता राखौँ, अनि प्लेट
यस्तो।
अचार मासु छ त उता।
पिस गर्दै चाहिँ ठिकै रहेछ।
सेली जान्छ नि।
सेल जान्छ, यतिकै चपाउने हो बनाओस्, छोडिदे। ए ए यही बसौँ न सबैजना।
यो चाहिँ
अनि अलि लगिदिन यत्रो मासु
छ
खाइँदैन र।
खानु पऱ्यो, डल्लो डल्लो खानु हुने।
अचार हालेर मलाई एउटा दियो त पत्ता।
अनि हामी ल हजुर हन्टरे काफाले ए हजुर
सेकुवासँग खाने सलाद लाने कि नलाने अरे?
ए त्यो तपाईँहरूलाई यति नै यति
लैजाउँ न त खानु।
यो चाहिँ होइन आमा, यो चाहिँ तपाईँहरू के अनि छेप्काउने बियरहरू के के शीतलहरू ल्याएको भुजियाहरू भोलि खानु ल, अब हामी नभए पनि।
यहाँ हामी काका भोलि खानुपर्छ। हुन्छ अब केही त हामी खाएकै हो त के त नि।
ल सलाद यहाँ छ हौ, सलाद आमाले
यो साग चाहिँ लगेर जानुपर्ने।
अहिले खानु दाजु।
सलाद
लु
यो म त यो त
कता
खै यहाँ अचार
केसँग खाने रहेछ, म त यो के पनि खान नजाने।
यो त कहाँ त्यतिकै नै खाने, तर पकाएर नै खान्छ।
यतिकै मासु पकाएर चाहिँ त्यति मिठो हुँदैन, काँचो नि सलाद दामी। उयो हटाइराख्नु न, उयो अचार चुलामाथि नै हुन्छ।
हुँदैन आमा।
हुन्छ हौ, लड्दैन त।
यसो गर्ने हो कि
लु
मासु यहाँनिर
होइन, त्यही तानेर खान्छु भाइ, त्यही
त्यही राख्न,
उसभन्दा फेरि अप्ठ्यारो हुन्छ नि त।
उता
यो त म ल्याउँछु, म छान्छु अनि फेरि त्यो
चियर छान्नु न लु।
ल
ओ त्यही ल आँट्नु न, हार्नु भाइले त अहिले खाँदैन त, त्यही लु
भन्नु एकछिन,
कान कान चाहिँ खानुपर्छ।
त्यही निकाल्नु न।
सबै कान हो, कानको त सब मिठो हुन्छ।
ल
लु
जस
खाए
लगिसक्यो लगिसक्यो।
खाए।
थाहा
दामी भएछ हौ अचार पनि। कसरी खाने?
ए यसरी हाल्ने, यत्रो बनाउने, डल्लो बनाउने।
कसरी? नम्बर मिठो, कति मजाले पाकेको। सेकुवा मास्टर, हुक्का मास्टर, ओभर मिठो।
साह्रै परेछ।
यो नि यसको नेचुरल यो कलर यो हो नि त नि, पाकेर रातो त्यो
मोबाइललाई नै आराम दिनु पऱ्यो। दुईटा गर्नु।
ओभर मिठो गरी पाकेको छ। खोइ एउटा सलाद दिनु त, खाइदिनु। ओ my God, दामी।
गर्मी पो भयो त हौ।
मलाई त्यस्तै भएको।
पानी
पानी ल्याउनु।
बोल,
मेरो नि आयो आँसु अहिले त पिरो।
उता
लास्ट पिरो छ।
दामी
अब टोपी निकालेको
धुवाले कि पिरोले हौ?
होइन, धुवा पनि भयो
यता यता भाइ।
पिरोले।
पिडा अरे, पिडा अरे।
आएको यस्तो छ। अनि यही अर्ग्यानिक थालमा मासु यतिकै छ, छिटो खाइसियोस्।
उयो त भाइले खाएन त।
त्यसले अगायो होला, भुइँमा काटेको थियो नि भयो नि।
कस्तो लास्ट मिठो हो।
हन्टरे कस्तो कमल हो नि, दामी भएको।
है म कागती सानोलाई
ए कागती पनि।
खोइ साथी एउटा बनाइदिनु भोलि।
ओहो म दिइहाल्छु नि, अझै छ नि पर।
अब के
उहाँले पनि होला पसिना।
सब मिक्स भएर।
यस्तै हो क्याम्पिङ।
आज हामी क्याम्पिङ आएको छौँ क्या, प्रणय राईको घरमा। ला ला
यो चाहिँ टिक्का चाहिँ न भनिरहेछ।
यहाँनिर लडेको लडेको छ हौ।
यहाँको झुन्डा
खानु खाइसियोस् खाइसियोस्।
पिरो भन्दा त्यतिकै मिठो छ।
छा बहिनी खानु छिटो, तातो आधा मात्रै यतिकै त म त वाको भएँ।
खान्छु।
मासु नै नहाने भाइले आज चाहिँ मिठो लाग्यो।
सुटो दाल कसरी केजी तल?
खोइ अहिले किने।
2 रुपियाँ उसो
अब यहाँ सेकुवा पनि सक्यो होइन, तरुल पनि सक्यो। अनि यो मैले चाहिँ भेटेँ, यो खाने हो।
अब भन्छ सेकुवा
त्यो झुम्बाइ टिपेर राख्नु अरे।
कस्तो मजाले के यो देख्दा मलाई चाहिँ। खानु भाइ एउटा कम्ता मिठो छैन,
यसकै झोल बहिनी,
मलाई थाहा छ हौ,
सुन्तला भन्दा मिठो छ,
यसकै झोल खाएको हामीले त।
म त अरू जस्तो नजाने, के को टेस्ट नजाने मान्छे होइन नि त म, चाल पाइने टाइपको नि हो।
लोचन जस्तो होइन। खानु टिप्नु भयो, टिपिसियोस् न, सबै पाकेको छ।
सबै थाहा भएको मान्छेलाई के। खाइसक्यो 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 खाइसक्यो।
त्यो चाहिँ घाममा भएछ नि, यहाँ मिठो हुन्छ।
दुईटा खाइ अब
कस्तो मिठो, खानु एउटा।
ल ल खाँदा खाँदा मैले एक बोरा
मलाई त कति मिठो लाग्यो।
ल किवी पनि यस्तै झुम्बा लिएर आउँदा हामी चाहिँ
राखेको अलैँची। अब 1 केजीमा अनि 2500 आइहाल्छ, एक बोटमा 2 केजी आउँछ र
कति फल्यो हाम्रो अलैँची आमा?
अनि बित्थामा के गर्नु त्यस्तो? त्यतिकै छ नि, 3 बोरा पो छ त हाम्रो।
4040।
सुनाएको त एक मन नाग्यो नि।
2500 जति पर्यो।
हाम्रो चाहिँ 7-8 किलो रे, 100 रुपियाँ किलो त
2500 2500
महँगो रहेछ हाम्रो
के
23।
गाउँमा।
जे काम जाने भने साह्रो दुःख पाइन्छ होइन, त्यो केही भयो म केही गर्दिनँ आज। जति काम दिनु त्यो गराइहाल्छ मान्छेले, बरु जान्दिनँ भन के भन
हो त्यो चाहिँ।
तर
सक्यो।
बस।
जानेको काम जम्मैले अराउँछ
मान्छेले नि जसो गर्यो त्यस्तै हुने रहेछ।
तर जानेको काम त आफूलाई पनि गरौँ नै लाग्छ होइन, अरूले पनि
त्यसो गर
त्यही भएर म त केही सिक्दिनँ दिदी।
अराउँछ नै। त्यो चाहिँ राम्रो हो,
सम्झिँदा त फेरि जानेको काम गरौँ नै लाग्छ, अनि त्यहाँदेखि मान्छेले अराउँछ
गरौँ नै लाग्छ।
खानु न भाइ किवी।
नि, अनि के गर्नु?
फेरि आफूलाई त्यो त्यतिकै बस्नु पनि मन लाग्दैन।
के खाने हन्टरे?
सिप हुनु चाहिँ दुखिया अरे,
त्यही भएर त म नसिकेको।
सिप हुनु चाहिँ साह्रै दुखिया अरे।
यता चाहिँ नजानेको चाहिँ केही छैन, के गर्नु। यस्तै मान्छे 5 जना भए चाहिँ काम लाग्थ्यो होला, आफै टाइमै बिगर्थ्यो
त्यही त गाह्रो छ।
एकजनाले भ्याउनु साह्रो छ।
यो हन्टरले सबभन्दा काम गर्छ नि यहाँ।
यो पनि
कति पुग्नु भयो अरे बाबामा?
स्वत होइन, दाजुहरूले पहिलेदेखि नपाल्नु नपाल्नु भने जब कि आफूले नसक्ने भएपछि अनि अटोमेटिक छोड्छ कि।
भएको दा यहाँभित्र सिर
भयो बहिनी नगर्नु। म चाहिँ सुकुटी पकाउँदैछु। अनि यो चाहिँ यहाँ साग पनि यो मिक्स गरिदिनु पऱ्यो, हल्का भोक लागेको जस्तो भयो कि। अनि अघि मासुहरू सेकुवाहरू खाएको निकै बेलामा खाइएछ, अनि फेरि भोक लागेको जस्तो भयो क्या। अनि यहाँ फेरि म पकाउँदैछु दामीसँगले पकाउने हो अनि मजाले खाने हो। अनि यो हरियो सागसँग पकाउँछु अनि भातसँग समसम लागि खाने। अनि यहाँनिर दही छ, मही छ, अनि के केहरूसँग अनि खाने है। पहाडमा आएपछि त सागै साग यस्तो कागती हरियो परियो के के हो के के, यो नयाँ बनमारा जस्तो छ। त्यो छ सुन्तला के के हो, अचार छ यहाँ, मुलाको अचार यो चाहिँ खाने हो। अनि पाक्दैछ, बिस्तारैसँगले पाकोस्। अनि त्यहाँ गाइजहरू चाहिँ के गर्दैछन्? आए
के
खो उता ल्याउनु त
तेरो दिवाई के बोल्दैछ?
के?
पहिला त बुहारी हुँदा ठिकै थियो, अहिले ज्वाइँ भयो, लास्ट गाह्रो छ मन त दादाले।
के दिनु? यो दिनु भनेको ल। भात खाँदैन बहिनी, खानु न अलिकति, त्यसलाई खुवाउनु न।
ओइ ओइ ओइ, यिनीहरू हेर्नु न, मान्छे नसुती नसुन्ने।
म खान्न।
हामी चाहिँ अब यहाँ रातको समय खाना यहाँ यति मेरो यत्रो थुप्रो छ।
मैले चाहिँ खाइसकेको।
अनि यहाँ मही छ, दाल, अब खाने सम्कीसम्म हात धोएर आउँछु।